Subscribe and press the bell icon to never miss any update.
मलाई त्यही हो, उँभो लाउने पनि डुबाउने पनि च्याम्प्स नै हो, एउटा मिलन च्याम्प्स, एउटा कमेडी च्याम्प्स।
त्यो प्रदीप भट्टराई त मेरो आफ्नै कलेजो मुटु है, एकदम एकदम खतरा मान्छे।
रिचाजी आइसक्नु भएको छ, प्रदीप भट्टराई।
रिचाजी चाहिँ हुन्छ नि, परिवारभन्दा माथि नै हुनुहुन्छ उहाँ। उहाँले बेला बेलामा हनिमुनको कुरा पनि सेयर गरिदिनुहुन्छ, त्यो आउनुभएको छ।
सबैको अनुहार हेर्छु उस्तै लाग्छ, त्यो भएर पनि खुसी लागिरहेछ मलाई।
माइक लियो कि टप थ्रीमा छु जस्तो लाग्दो रहेछ घरिघरि।
आफैले आफैलाई होइन। अनि महाभारत खाइसकेपछि सुरु गर्नेछौँ। अलि पिरो छ, रामायण भएको भए अलिक पिरो कम हुन्थ्यो, महाभारत भयो अलिक पिरो बढी छ, त्यस कारणले चाहिँ
के खाए त प्रदीप भट्टराईले? हेर्नुहोस् पुरा भिडियो।
सुरु गर्नेछौँ हामी।
देशमा यही न्युज त चाहिएको छ।
यो ब्याकग्राउन्डमा आएको हो।
जनता मरोस् हामीलाई बाल, हामी प्रदीप भट्टराईले खाएको खिच्छौँ।
चिकनको पाङ्रा, कुखुराको पाङ्रा, कुखुराको पाङ्रा। तपाईँको सपोर्टरहरूले त जित्नुहुन्छ भनेर आउनु भएको थियो।
मेरो सपोर्टर तपाईँ मात्र जस्तो लाग्यो मलाई, भर्खरै देखा।
प्रणेशजी, तपाईँको पर्फर्मेन्स अत्याधिक राम्रो थियो निस्किने बेलामा।
म तपाईँलाई मेरो पिजी रिभ्युजको राइटिङ टिममा राख्न चाहन्छु। यस्तो घटिया घटिया जोकहरू हामीलाई चाहिरहेको हुन्छ।
तर मिलन चाम्स जस्ता मान्छेले हिम्मत गर्दैनन् फेरि म आएपछि चाहिँ केही गर्ने।
मलाई त्यही हो, उँभो लाउने पनि डुबाउने पनि च्याम्प्स नै हो, एउटा मिलन च्याम्प्स, एउटा कमेडी च्याम्प्स।
अब हाम्रो स्वागत गर्न चाहेँ।
धन्यवाद।
तपाईँ त के के कमेडी पनि गर्नुहुन्छ नि, अरू मिमिक्री पनि गर्नुहुन्छ, मिमिक्री आर्टिस्ट पनि है तपाईँ।
अलिअलि गर्छु।
कसको गर्नुहुन्छ अलिक बेस्ट चाहिँ?
मैले हरिवंश दाईको हरिबहादुर।
हो, अब हरिवंशजीको फिल्म गर्दै हुनुहुन्छ प्रदीप भट्टराईले होइन, जात्रे जात्रा बनाउनु भयो, अब फेरि अर्को तयारीमा हुनुहुन्छ, साइडमा प्रड्युसर हुनुहुन्छ त्यही फिल्मको वान अफ the होइन। के भन्न चाहनुहुन्छ प्रदीपजी र हाम्रो रविन्द्र सरलाई?
प्रदीप सरले के भने हरिबहादुरले?
ए त्यो प्रदीप भट्टराई त मेरो आफ्नै कलेजो मुटु है, एकदम एकदम खतरा मान्छे। त्यसो गरेर कसैलाई बरु यो क्वेसन सोधिनलाई चाहिँ मैले पट्याङ्ग दिन्छु। त्यसो गरेर कसैलाई कति पैसा दिनुभएको छ ए रिचा म्याम, कति पैसा दिनुभएको छ यो कुरामा चाहिँ आदर्शले पक्कै पनि ताली बजाउँछ।
यो चाहिँ हरिबहादुरले यसरी हाँस्छ होइन, मैले पनि हाँस्ने हो। रविन्द्र सर, फिल्मको लगभग स्क्रिप्ट त रेडी भयो अरे होइन?
हामी अझै बसिराखेका छौँ, भिडिराखेका छौँ स्क्रिप्टको लागि। नाम अझै फाइनल भएको छैन, चार पाँचवटा नामहरू अप्सनमा आएको छ। अब हामी छिटै नाम पनि घोषणा गर्छौँ।
जस्तो म्याक्सम गौडेल हुनुहुन्छ र म्याक्सम गौडेलले लगभग जितिसक्नु भएको थियो। अब म औपचारिक रूपमा यो कार्यक्रम सुरु गर्न गइरहेको छु। यहाँहरू सबैजनालाई अगाडि बोलाउन चाहन्छु। म अनुप भट्टराई र यो पाङ्रा एक्सप्रेसको चाहिँ त्यसै गरी दिपेशजी हुनुहुन्छ। दिपेशजीलाई पनि, दिपेशजी आउनु भएको छ।
दिपेश आएको छैन। अन्यत चाहिँ, अन्यत
अन्य उहाँको थर भनिदिनु कस्तो अप्ठ्यारो रहेछ।
अन्यत रङ्गम मेरो पार्टनर हुनुहुन्छ पाङ्रा एक्सप्रेसको। अन्यत प्लिज एकैचोटि स्टेजमा आउन।
ओके, एकचोटि म क्यामेराको अगाडि सबै साथीहरूलाई उभ्याउन चाहन्छु, हाम्रो कमेडी च्याम्प्सका साथीहरू। विशेष गरी फर्स्टमा चाहिँ म हाम्रो बहादुर हुनुहुन्छ, रिचाजी आइसक्नु भएको छ, प्रदीप भट्टराई प्रणयजीलाई स्वागत गर्न चाहेँ र बधाई। होइन 3 होइन 3000, 3000 होइन 3 लाख, त्यसै गरी आउटलेट खोलिँदै जाओस्, देशैभरि खोलिँदै जाओस्। र अमुक अर्याल र हजुर
तपाईँले बिगारिदिनु भयो।
शुभकामना सन्देश तपाईँबाट सुरु गर्न चाहन्छु। रिचाजीलाई कस्तो शुभकामना दिनुहुन्छ? अहिले पछिल्लो समय त शुभकामना वर्षा वर्षेछन् उहाँको जिन्दगीमा होइन?
फेरि अर्को शुभकामना आज थपिएको छ।
दाइ, एकदम क्याजुअल प्रोग्राम हो है।
अब आज पाङ्रा खाइया छैन, पाङ्रामा आइया छ। यो चाहिँ रिचाजीको चाहिँ दरबार मार्गमा चाहिँ पाङ्रा भन्ने रेस्टुरेन्ट थियो अनि यहाँ आएको छ। अनि म किन पाङ्रा राख्या भनेर सोच्थेँ कि, अनि त्यसपछि त्यो चाहिँ कुखुराको पाङ्रा हो,
होइन, यो खास पाङ्रा के तपाईँको
ए पाङ्रा। रिचाजीको त्यो चारवटा गुड्ने पाङ्राबाट सुरु गर्नुभएको थियो उहाँ चाहिँ। अब त्योबाट चाहिँ एउटा रथको दुईटा पाङ्रामा पनि आइसक्नु भएको छ। अनि यो पाङ्रा अनि त्यो रथको दुईटा पाङ्रा सधैँ ब्यालेन्समा चलोस्, एकदमै राम्रो होस्, फलोस् फुलोस्, एकदमै शुभकामना छ। अब यति हो बोल्न जाने।
Thank you very much. र म विराटनगरको मान्छे, यदि तराईतिर अझ आदर्श मिश्रतिरको गाउँतिर चाहिँ यो पाङ्रा एक्सप्रेस गयो भने त्यहाँ टायर एक्सप्रेस भनेर यसको नाम चेन्ज हुन्छ होला सायद। तराईतिर टायर भनिन्छ होइन, पाङ्रा भन्दा पनि। त्यस कारणले चाहिँ यो त्यता त्यसरी नाम परिवर्तन हुन्छ कि के भन्नुहुन्छ रिचाजी?
म फर्स्ट अफ अल त सबैजनालाई धन्यवाद दिन चाहन्छु। एकदम सर्ट नोटिस भयो जस्तो लाग्छ, तर सबैजना कमेडी च्याम्पियनको टिम, प्रदाई, म विशालजीलाई पनि देखिरहेको छु, सबैजना आइदिनु भयो। हाम्रो कन्टेस्टेन्टहरू सबैभन्दा हाम्रो एकदम आफ्नै भाइ बहिनीहरू जस्तो भइसक्नु भएको छ यो टिम है। रविन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद। यो अन्य म, दिपेश अनि हाम्रो श्रेयांश भिनाजु, हामी सबैजना मिलेर एउटा भिजन भनौँ न थियो पाङ्रा एक्सप्रेस, यो फुड ट्रक नेपालमा ल्याउने र आजभन्दा एक वर्ष अगाडि यो हामीले बुनेको सपना अहिले आएर हामीले दुईटा यहाँ र एउटा अर्को लबी मलमा पनि खोल्न सफल भएका छौँ र यो वर्ष हाम्रो अर्को दुईटा फुड ट्रक पनि आउँदैछ। सो यो खुसीलाई भनौँ न, यो एक वर्षको जुन हाम्रो एनिभर्सरी छ त्यो खुसीलाई मैले आफ्नो टिमसँग, मेरो फ्यामिलीसँग मनाउन पाउँदा चाहिँ एकदम खुसी लागेको छ। त्यही हो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनुपजीलाई पनि र सम्पूर्ण मिडियालाई जो यहाँ आइदिनु भएको छ। Anup, do you want to say add up anything?
तपाईँहरू सबैजनालाई आइदिनु भएकोमा एकदमै धन्यवाद।
हुन्छ खोइ पाङ्रा खान पाइएन भनेर, तर मलाई यसो लाग्यो कि यहाँ बर्गरका पाङ्राहरू चाहिँ बनाइएको छ, काटेर बनाइएको छ र टेबलहरू पनि पाङ्रैबाट बनेको छ। र यसै गरी कमेडी च्याम्पियनका डिरेक्टर हुनुहुन्छ विशाल भण्डारी, एकदमै छटपटी भएको छ र शुभकामना सन्देश कसरी दिन चाहनुहुन्छ उहाँलाई एक वर्षको?
एक वर्ष पुगिसक्यो। ओके, तपाईँले आफ्नो टाइटल जस्टिफाई गरिरहनु भएको छ। यो डुला डुलै छ पाङ्रा होइन, पहिला अर्कै ठाउँमा थियो, अहिले यहाँसम्म आइसक्यो, त्योभन्दा बढी सफल कति हुनु। तर पनि अब रिचाजी चाहिँ हुन्छ नि, परिवारभन्दा माथि नै हुनुहुन्छ उहाँ, फ्यामिली जस्तै हुनुहुन्छ होइन। हामी साथी मात्रै छैनौँ, सुख दुःखका कुरा पनि गर्छौँ। उहाँले बेला बेलामा हनिमुनको कुरा पनि सेयर गरिदिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले पनि हाम्रो छुट्टै एउटा बन्डिङ छ र म धेरै धेरै शुभकामना दिन चाहन्छु तपाईँलाई, र यो पाङ्रा गुडिरहोस् यसरी नै। Thank you.
र त्यसै गरी टप 7बाट सदनजीलाई मैले अगाडि बोलाउन चाहेँ। ओके, सदनजीलाई मैले अगाडि बोलाउन चाहेँ, साथीहरूले दिनु होला है उहाँलाई, उहाँको एउटै मात्र चस्मा छ घरमा। र
हजुर, म के भन्ने, मलाई के भन्ने होइन है। सो मलाई खासै अब यो पाङ्राबाट त्यति थाहा छैन होइन, रिसा दिदीको चाहिँ थाहा छ मलाई होइन। यो के हो भनेको मतलब यो हाम्रो अर्को फ्रेन्चाइज हो दिदी। सो यो फर्स्ट, सो रिचा दिदीलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन होइन, पैसा छापा छापा हुनुहुन्छ उहाँले होइन। हाम्रो पनि यस्तो रेस्टुरेन्टको काम दिए मजा आउँथ्यो भन्ने कुरा हो। तर ठिकै छ अनि सो अब अरू त के भन्ने हो र है, पैसा हुनुहुन्छ सर। सो राम्रो यात्रा भयो के जर्नी त भन्नु मलाई होइन, के हो कमिटी जर्नी होइन, राम्रो जर्नी भयो। जस टप थ्रीसम्म चाहिँ अहिले सोचेको थिएँ तर पुगेन होइन, केही छैन। अर्को सिजनमा म नाम साम चेन्ज गराउने प्लानमा बनाइरहेको छु होइन। अरू त के भने केही छैन, तपाईँ
के गरेको हात मिलाउने? ओके, र thank you,
खाना चाहिँ एकदमै मिठो छ होइन, पैसा नतिरेसम्म मिठो लाग्दो रहेछ, तर ठिकै छ। खाना चाहिँ लास्टमा मिठो छ, सो एकचोटि आउनु होला, खाइदिनु होला, ठिकै छ।
हस्, thank you very much. र तपाईँको आगामी दिन एकदम झन् राम्रो बनोस्। हामी बिच यहाँ हामी मात्र पत्रकार छैनौँ, अर्का एक पत्रकार पनि हुनुहुन्छ, देशले नै चिनेको पत्रकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ ऋषि धमलाका डुप्लिकेट हुनुहुन्छ, सुमन कार्की हुनुहुन्छ। र सुमन कार्कीलाई म यहाँ बोलाउन चाहन्छु। खाना खाँदै हुनुहुन्थ्यो, चपाउँदै हुनुहुन्थ्यो अघिदेखि होइन, पाङ्रा एक्सप्रेसमा आइराख्नु भएको छ, स्वागत गर्न चाहन्छु।
मलाई पाङ्रा एक्सप्रेसको सबै राम्रो लाग्यो, होस्टदेखि बाहेक होइन। तर तपाईँ हामीलाई चाहिने मान्छे हो, त्यसैले च्याम्पियनको हरेक कार्यक्रममा उहाँ नै हुनुहुन्छ। भन्नुपर्ने चाहिँ के खास? ए अँ, पाङ्रा एक्सप्रेसको सबै राम्रो लाग्यो। रिचा दिदीलाई एक्सप्रेसवालाहरू कुराहरू सबै कुरा फापेन जस्तो लाग्थ्यो, जस्तो कोहलपुर एक्सप्रेस अहिले च्याम्पियन एक्सप्रेस नै राम्रो फापिरहेको छ। त्यस्तै गरी अब यो पाङ्रा एक्सप्रेस पनि फापिरहेछ। पाङ्रामा आएर पाङ्रामा बसेर मजाले मोमो खान पाइयो, मिठो मिठो कुरा खाइरहेको छु। अनि आदर्शले पनि उहाँलाई हेरिरहेछ बिचरा। अब हामीले खाने नै यस्तै हो, भाग्य नै यस्तै रहेछ, भइगयो। Thank you so much, धेरै धेरै खुसी लाग्यो यहाँ आएर सबैजना आउट हुने साथीहरूलाई भेट्न पाइयो। सबभन्दा गदगद हुने कुरा त्यही हो मेरो लागि। सबैको अनुहार हेर्छु उस्तै लाग्छ, त्यो भएर पनि खुसी लागिरहेछ मलाई। Thank you so much.
अब के छ त जित्ने तयारी के छ तपाईँको? जित्ने तयारी चाहिँ अब फाइनली प्रोग्राम हुन्छ कि हुँदैन, के छ?
अरू केही सोध्नु थिएन र?
Thank you so much, मैले रमाइलो मात्रै गरे हो र उहाँ आउट भइसक्नु भएको छ पनि हुनुहुन्छ, सबै विजेता हुनुहुन्छ र विजेताको रूपमा नै हामीले उहाँलाई चिन्दछौँ। हार नखानु होला र हार खाइयो भने चाहिँ केही नै हुँदैन, हार चाहिँ खानु भएन, बाँकी त छँदैछ। तपाईँको यो अहिलेको आधी घन्टाको पिरियड कस्तो रह्यो त्यो पनि सोध्न चाहन्छु।
यो अफिसियल कार्यक्रम हो कि के हो? क्याजुअल हो नि, एकछिनमा अफिसियल हुन्छ कि सकिसक्यो अब? यो भयो, कसैले जोक त गरेन नि यहाँ आएर। कमेडी च्याम्पियन लास्ट रमाइलो भयो होइन। कमेडी च्याम्पियनको रिभ्यू चाहिँ म छिटै खिचिरहेको छु, एक दुईवटा डिस ट्र्याकहरू पनि छ होइन। कमेडी च्याम्पियनमा एकजना मान्छेहरूलाई डिस हानेको छ मैले होइन। त्यो कुरिरहनु जस आउँछ। पाङ्रा कस्तो राम्रो ठाउँ लाग्यो मलाई यो चाहिँ होइन। कमेडी च्याम्पियनको यात्रा त केटाहरूले सुनाइहाल्यो नि, दुःखद त भयो नि होइन। तर आउट भयो नि त म, अनि आउट भएपछि त दुःखद त हुन्छ नि कस्तो। तर धेरै कुरा सिक्न पाएँ होइन, आफ्नै साथीहरूबाट धेरै कुरा सिक्न पाएँ, नयाँ साथीहरू बनाइयो, गणेश राई जस्तो दामी दामी ट्यालेन्टहरू चिनेँ मैले। सार्काजम थिएन यसमा। अनि मलाई सबभन्दा राम्रो चाहिँ कमेडी च्याम्पियन चाहिँ भिरखोइलेज्यूले जित्नु पर्थ्यो जस्तो लाग्यो, तर भएन होइन। तर ओभर युज जोक पनि हो त्यो। क्यान्डिडेट हो। आदर्श मिश्राले देखाए पारा। के भएर कोकिरहेको तिमी? म्याथ हानेर? त्यो प्लिज नराख्नु होला, अब त्यो स्योर राख्नु होला।
त्यो बुझ्नु भएन उहाँहरूले, तपाईँले के भन्नुभएको थियो त्यो बुझ्नु भएन। अहिले अलिकति मौसम चेन्ज भएको छ, डर छ कोरोना छ कि भनेर, नहोस् आदर्शजीलाई यही शुभकामना दिन चाहन्छु। लगभग म्याक्सिमजी आउँदै हुनुहुन्छ र साथ दिएको थियो, त्यस पछाडि जजले साथ दिनुभएको थियो होइन, आफूले सकुन्जेलसम्म होइन, बाँकी कुरो रह्यो भोटको कुरो होइन, भोट आएन त के गर्नु, मालिक त जसरी बस्ने बाहिर होइन, के गर्नु अब, प्रचण्डले ल्याउन मिलेन, केपी ओलीले ल्याउन मिलेन होइन।
नेक्स्ट अब स्ट्रङ हुनुपर्छ।
तपाईँ अब स्ट्रङ हुनुपर्छ।
हस् sir, thank you sir. Mic लियो कि टप थ्रीमा छु जस्तो लाग्दो रहेछ घरिघरि, तर छैन। रिचा दी अनि प्रदीप दाई नमस्कार, धेरै पछि भेटघाट भएको छ नि त। अनि कमेडी च्याम्पियनको यात्रा बारे भन्नुभयो,
त्यहाँदेखिको यहाँसम्म
कमेडी च्याम्पियनको यात्रा अत्यन्तै रमणीय रह्यो, रमाइलो, धेरै कुरा सिक्ने मौका पाएँ र सिक्दै पनि छु। भोलिको दिनमा पनि अझै सिक्न बाँकी छ, तर यहाँसम्म सिकेको कुराहरू अति नै उपयोगी छन्। धेरै नयाँ साथीहरू भेटघाट गर्न पाइयो, सहकार्य गर्दैछौँ भोलिबाट। कमेडी च्याम्पियनमा चाहिँ अब कमेडीलाई नै निरन्तरता दिनुपर्छ भनेर टप फोरसम्म आइसके पछाडि भोलिको दिनमा पनि कमेडीलाई नै अँगाल्दैछु। र एक्सप्रेससँगको पाङ्रासँगको यात्रा भनेको अब रिचा दिदीले अब आउनु त अलिकति यसो हात चिसो गरिदेऊ भन्नुभयो, अनि अलिकति लिएको मात्रै हो, खासै खाएको छैन। त्यही हो, अब भोलिको दिनमा दिदीलाई अनि टप थ्रीमा पर्नुभएको तिनैजनालाई म मेरो शुभकामना। म पनि पर्छु कि जस्तो लागेको थियो दाइ, ठिकै छ त होइन। सबैलाई शुभकामना दिन चाहन्छु। Thank you.
सोध्न चाहे जस्तो तपाईँलाई कतिको मजा आयो कि यहाँ आएपछि, यहाँ खाएपछि?
मलाई अति नै मजा आयो।
र यसै गरी
होइन ल। It was very great experience होइन। मैले यहाँनिर भएभरको सबै कुरा खाइसकेँ, अब बाँकी केही पनि छैन। अनि प्लिज पाङ्रामा आउनुहोस्, खानुहोस्।
अनि मलाई त रमाइलो लागेको फ्रीमा खाना नै होला होइन। सो it was great. योभन्दा बढी केही भन्नुपर्छ र?
एकदम किनेर चाहिँ के खान मन लाग्छ प्रायः तपाईँलाई?
मलाई खासै किनेर त दाल चामलले त किनेर खान्छन्, त्यही खाइसकेर खाइन्छ। अब किनेर खाइयो नै भने चाहिँ अब त्यो सोचौँला नि, किनेर खान मन लाग्यो भने, होइन न त फ्रीमा त खाइसक्यो।
धेरै धेरै धन्यवाद। र अब यसै गरी हाम्रो गणेश राई हुनुहुन्छ, थकाइल थकाइलतिर जान्छ फेस हल्का। तपाईँको यात्रा कस्तो रह्यो? तपाईँको जीवन कतिको हाँसोमय छ कि तपाईँ अरूलाई हँसाउनुहुन्छ, कमेडी गर्नुहुन्छ?
मेरो त पहिलेदेखि रमाइलो हो होइन। अब च्याम्पियनमा आएपछि झन् रमाइलो भयो। थुप्रै दाईहरू भेट्नु पाएँ, हाम्रो सरहरू होइन, सबैजना भेट्नु। मेरो पहिलेदेखि रमाइलो हो, अहिले पनि रमाइलो नै छु, पछिसम्म रमाइलो रहिरहने छु। तपाईँलाई चाहिँ कस्तो लाग्यो मलाई भेटेर?
मलाई एकदम राम्रो लाग्यो तपाईँको अघिको मिमिक्री एकदम राम्रो थियो। तपाईँले यहीँबाट अब रिचाजीलाई आफ्नै स्टाइलमा केही भन्नुपर्ने हुन्छ।
दिदीले बोलाउनु भएको छ, दिदीलाई धेरै धन्यवाद होइन। यो पाङ्रा एक्सप्रेस खास
हरिबहादुरले पाङ्रा एक्सप्रेसमा आएर के गर्यो त?
के गरेर केही पनि गराएन मलाई त, बोलाउनु भएन।
हजुर।
ठिक छ, अब एकछिन तपाईँको रिक्वेस्टमा।
र यो मोमोमा त कसले अचार त अलिक पिरै थिएन, त्यसो गरेर कसो भयो? यो खालि म जहाँ जान्छु त्यही मेरो पछि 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 आउने यो काले काले डल्ले डल्ले यो मलाई त पिटिक्कै मनपर्छ नि। तपाईँलाई धेरै धेरै धन्यवाद। पाङ्रा एक्सप्रेस एकदम राम्रो छ, मिठो मिठो खाना पाइन्छ। तपाईँहरू सबैजना आउनु होला, खानु होला। पैसा चाहिँ दिने बेला रिजा शर्मा म्यामलाई फोन गरेर अलिअलि ज्याक हान्नु होला तपाईँ जस्तो।
धन्यवाद। अनि अन्तिममा कुरा चाहिँ यो बिजनेसहरू धेरैजना कलाकारहरूले गर्नुहुन्छ है, यहाँ भन्न पाइन्छ होला। मेरो पनि ओपनिङ हुँदैछ, म बोलाउँछु है। हिमालयन थकाली सुलो छ सुके धारामा।